सबैभन्दा पहिला एकदम धेरै बधाई छ हैन। नर्मली यो चाहिँ सदस्य नियुक्तिहरू पहिलाहरू हेर्ने हो भने चाहिँ राजनीतिक नियुक्तिहरू नै हाबी हुने गरेको थियो, तर यो पटक चाहिँ खेलाडीहरू नियुक्ति हुनुभएको छ। यसलाई कसरी लिनुभएको छ?
I think अब चाहिँ समग्र खेलकुदमै राम्रो म्यासेज जानेछ। एउटा खेलाडी भएर पछि कोच म्यानेजमेन्ट गरेर व्यवस्थापनमा एडमिनिस्ट्रेटिभ लेभलमै आउँदाखेरि चाहिँ I think समग्र खेलकुदमा चाहिँ राम्रै न्युज जानेछ। यस्तो अब भनौँ न विगतको दिनहरूमा चाहिँ हामीले चाहिँ पोलिटिकल एपोइन्टमेन्टहरू मात्रै धेरै देख्ने गर्थ्यौँ, खेलकुद नबुझेको सदस्यहरू धेरै आउनु भएर अलिकति हामीले खेलाडी हुँदाखेरि नै अलिकति दुःख पनि पाएका थियौँ। तर यो सरकारलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ। हामीले I think उहाँहरू नै आएर हामीले सपना पनि देख्न पायौँ र आज साँच्चीकै पुरा पनि भएको छ। र अबको दिनहरूमा चाहिँ I think खेल्नुभन्दा पनि अझै धेरै च्यालेन्जिङ चाहिँ छ। देशको लागि हामीले मेडल त जितिसकेका छौँ र यो एडमिनिस्ट्रेटिभ लेभलमा बसेर पोलिसी मेकिङ र डिसिजन गर्नु चाहिँ अझै च्यालेन्जिङ जस्तो लाग्छ।
अब आम मानिसहरूले हेर्दाखेरि चाहिँ तपाईँहरू अब खेलाडी होइन, तपाईँ अब खेलाडी भएर अब अहिले चाहिँ प्रशिक्षणको भूमिकामा नै हुनुहुन्थ्यो। तपाईँहरू समक्ष यो चाहिँ अफर अथवा यो अपर्च्युनिटी कसरी चाहिँ आइपुग्यो भन्ने एउटा जनमानसको प्रश्न छ, के भन्नुहुन्छ?
हजुर, अब यो कुरा चाहिँ मलाई पनि थाहा थिएन होइन, रिक्त भएको त थाहा थियो होइन, तर पनि अब एउटा qualifications master in sports science पनि मैले कम्प्लिट गरेँ र खेलमा र खेलाडी, प्रशिक्षक र व्यवस्थापनमा पनि म समग्र अलिकति एक्टिभ नै थिएँ र पछि मन्त्रालयबाट डाइरेक्ट फोन आएर तपाईँहरूको सिभी यसरी गर्नुहोस् भनेर आएको हो अफर चाहिँ। अनि हामीले पनि त्यसलाई चाहिँ हामीले सल्लाह गरेर ठिक छ नि त, राम्रै कार्यको लागि हामीले पनि देशलाई साथ दिनुपर्छ भनेर हामी अघि बढेको।
अब यहाँले यो पोस्टमा, यो पोजिसनमा पुगेपछि चाहिँ केही कुरालाई प्राथमिकतामा राख्नु भएको छ अथवा कसरी अगाडि बढ्छु के सोच्नु भएको छ?
हजुर, प्राथमिकतामा राख्ने कुरा त धेरै नै छ, तर अहिले चाहिँ हामीले खेलकुदको बेसिक कुरा नै हामीले पहिला धेरै समस्याहरू छ तर बेसिक कुरा नै हामीले समाधान गर्नुपर्छ। मेन त देखेको त हाम्रो खेलाडी व्यवस्थापनमा अब कतिजना विदेश जानु भइरहेको छ, सो खेलाडीहरूलाई चाहिँ देशमै बसेर खेल्ने वातावरण चाहिँ हामीले त्यो चाहिँ फर्स्ट प्रायोरिटी हो। त्यसपछि सङ्घ संस्था विवादहरू अरू धेरै अन्य एकदमै धेरै कुराहरू छ विगतको भनौँ धेरै लामो समयदेखिको एउटा भनौँ न त्यो गुजुल्टिएर बसेको छ समस्याहरू चाहिँ, त्यो चाहिँ हामीले फुकाउने हामी 100% हामी सबैजना चाहिँ मिलेर हामी काम गर्नेछौँ।
जुन सङ्घबाट तपाईँ बिलोङ गर्नुहुन्छ त्यो सङ्घमा लामो समयदेखि विवाद छ होइन, नेपाल टेबल टेनिस सङ्घ, अखिल नेपाल टेबल टेनिस सङ्घमा अहिले पनि ठुलो ठुलो विवाद भएको कारणले गर्दाखेरि चाहिँ त्यो सङ्घप्रति चाहिँ यहाँको चाहिँ व्यक्तिगत रूपमा यो चाहिँ सदस्य पदमा नियुक्त भइसकेपछि त्यसमा चाहिँ के हुन्छ?
हजुर, अब टेबल टेनिस मात्रै होइन सबै छ, तर म व्यक्तिगत रूपमा टेबल टेनिस बिलोङ गर्छु र टेबल टेनिसलाई सुरुमा मेरो प्राथमिकता राख्दिनँ भन्दा पनि मनले त्यतैतिर नै लान्छ। त्यसो भएर चाहिँ यो विवादबारे चाहिँ अब हामीले एक चरण त हामीले दुईटैपट्टि दुई पक्ष नै राखेर छलफल त गरिसकेका छौँ र हामी छिट्टै नै यो एसियन गेम्सको सेलेक्सन सकेपछि त्यो अर्को छलफल पनि गर्नेछौँ। हाम्रो भनौँ न मेन टार्गेट सबैको टेबल टेनिस डेभलपमेन्ट नै हो, हामी टेबल टेनिस नै हो होइन, त्यही भएर हामी सबै मिलेर अगाडि बढ्नुपर्नेछ। टेबल टेनिस खेलाडीहरूलाई चाहिँ अब हामी अस्ति ओलम्पिक क्वालिफाई पनि भयौँ, फेरि ओलम्पिक क्वालिफिकेसन आउँदैछ, सो हामीले यो कुराहरूलाई ध्यानमा राखेर चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले चाहिँ यो चाहिँ विवाद चाहिँ अन्त्य गर्नुपर्नेछ।
अहिले अन्त्यमा माहौल कस्तो लागिरहेको छ? जस्तो उपाध्यक्षमा फुटबल खेलाडी हुनुहुन्छ, तपाईँ टेबल टेनिस हुनुहुन्छ, चेस खेलाडी हुनुहुन्छ, शक्ति गौचन क्रिकेटबाट हुनुहुन्छ होइन, र जेनजीको तर्फबाट हुनुहुन्छ, यो माहौललाई चाहिँ कसरी?
यो माहौल चाहिँ हामीले चाहिँ अब हामीले यति चाँडै आउँछ भनेर त सोचेका थिएनौँ, तर पनि यो नयाँ सरकार, नयाँ भनौँ न दुई तिहाईको सरकारसँग हामी अलिक पोजिटिभ चाहिँ थियौँ होइन पहिल्यैदेखि नै, तर यति छिटो चाहिँ आउँछ भनेर हामीले सोचेका थिएनौँ। तर उहाँहरूको बोर्ड निर्णयहरू गर्नलाई अलि छिटै नै आवश्यक परेको भएर धेरै महिनादेखि रिक्त हुँदै आएको भएर चाहिँ यो माहौल चाहिँ एकदमै खेलकुदमय छ। I think खेलकुद कर्मीहरू खेलकुदमा जति पनि आबद्ध हुनुहुन्छ I think योलाई लिएर पोजिटिभै हुनुहुन्छ र म आउने दिनहरूमा आउने खेलाडीहरूलाई पनि यहाँसम्म आइदिनु हुनलाई सपना बुन्नु भनेर म म्यासेज दिन चाहन्छु।
Thank you.
Thank you.
Extreme Energy Drink.